ओ बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ।
बटम सिक्समा पर्दाखेरि कस्तो भएको थियो भने अब चान्सेस चाहिँ छ म सेलेक्सनमा आउने होइन, अनि ठिकै छ म सेलेक्सनमा आइनँ भने पनि मभन्दा धेरै राम्रो राम्रो साथीहरू दाईहरू हुनुहुन्छ, सिङ्गरहरू हुनुहुन्छ होइन। अलिअलि कता कता दुःख चाहिँ लागिरहेको थियो होइन बटम सिक्समा पर्दाखेरि, खासै त्यस्तो त भएको थिएन।
बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कोर्दा कोर्दै रात बित्यो।
कन्फ्युज थिएँ म दुइटा, नेपाल आइडल र द भोइसमा। अब the voice भर्खर अब नेपालमा पहिलोचोटि आएको रियालिटी सो होइन, अनि त्यसमा जान्छु जस्तो पनि लागिरहेको थियो, अनि नेपाल आइडल पनि आउँछु जस्तो लागिरहेको थियो। भनौँ न द भोइसको चाहिँ अडिसन दिन्छु भन्दा भन्दै मैले त्यो अडिसन टाइम नै थाहा पाइनँ होइन। सोचेको पनि थिइनँ टप 20सम्म आउँछु भनेर होइन। अब यहाँसम्म आइपुगेँ त्यही नै ठुलो कुरा हो होइन। पूर्वमा डुप्लिकेट माग्ने बुढा र धुर्मुस भनेर चिनिने मेरो दाईहरू हुनुहुन्छ है।
पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
Thank you so much. र जति पनि पिएनपी मिडिया हेरेर बस्नुहुने दर्शक श्रोताहरू लगायत सम्पूर्ण नेपालीमा म मिलन परियारको तर्फबाट नमस्ते भन्न चाहन्छु।
ओके मिलन परियार, पछिल्लो समय गीत सङ्गीतमा उदाइरहनु भएको छ है। आफ्नो परिचय ठ्याक्कै अडियन्सहरूलाई दिनुपर्दा चाहिँ कसरी दिन रुचाउनुहुन्छ? एक खालको परिचय तपाईँलाई आफै बनाइसक्नु भएको छ। सो
अब परिचय दिनु भन्दा पनि अब भनौँ न, अब सबैजनाले अब नेपाल आइडलमै गएर मलाई चिन्नुभयो होइन। पहिला मिलन को थियो को थियो होइन, अब नेपाल आइडलमा आइसके पछाडि चाहिँ ए यो भाइ पनि राम्रो एउटा गाउने कोसिस गर्ने भाइ रहेछ भन्ने खालको एउटा नेपाल आइडलले त्यो मलाई चिनाएको छ होइन। विशेष त त्यही हो, अब नेपाल आइडललाई नै धेरै धेरै thank you so much भन्न चाहन्छु।
नेपाल आइडलमा टप 20सम्म पढ्न सफल, त्यसपछि अगाडि जान सक्नु भएन है, के कारणले जस्तो लाग्छ?
सायद मेरो केही गायकी अलिकति पुगेन होला सायद होइन। अब मभन्दा अलिकति राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ होइन, धेरै राम्रो राम्रो सिङ्गरहरू मध्येमा अब म मेरो अलिकति राम्रो बेस्ट दिन सकिनँ होला सायद मैले।
ओके, आफ्नै कारणले जस्तो लाग्छ। कतिपयले जजहरूलाई खोट दिनुहुन्छ है, अनि त्यहाँभित्रको चलखेललाई खोट दिनुहुन्छ, तपाईँले चाहिँ आफैलाई खोट दिनुभयो।
यस्तो हो, त्यो बाहिरबाट हेर्ने नजर र भित्र बसेपछि हेर्ने नजर अर्कै खालको हुन्छ होइन। बाहिरबाट त उहाँहरूले हेर्नुहुन्छ सिर्फ अब भनौँ न, अब भित्र गएपछि नै थाहा हुन्छ त्यो त अब के कारणले के हुन्छ भन्ने कुरा होइन। अब त्यही भएर म चाहिँ कसैलाई पनि खोट दिन चाहन्न, किनभने सायद मैले राम्रो गाएको भए होइन सायद म अगाडि जान्थेँ होला। अनि नेपाल आइडलको त अब भनौँ न थेमलाई नै छ नि त, मन जित्छ उसले सुमधुर गाउँछ जसले होइन, सुमधुर गाएपछि नै अगाडि बढ्ने होइन।
ओके, निकै राम्रो लाइन है। तपाईँको ब्याक स्टोरीमा जान्छु म। तपाईँ प्रिभियसली नेपाल आइडलभन्दा अगाडि आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, अचानक काठमाडौँमा कसरी झुल्किनु भयो हाम्रो मिलनजी?
भनौँ न पहिला त्यही टेलरिङ काम गर्थेँ होइन। अब पढाइ भनौँ न बचपनदेखि नै म्युजिक पढ्ने मन थियो होइन। अब विविध कारणहरू, पारिवारिक अवस्था, त्यो धेरै कारणहरूले गर्दा पनि अब म्युजिक क्लास पनि पढ्नु पाइनँ होइन। अनि पढाइलाई कन्टिन्यू गर्न सकिनँ। अनि त्यस पछाडि अब भविष्यमा मैले के गर्ने त, विकल्प त केही हुनु पऱ्यो होइन। अनि त्यसको लागि चाहिँ मैले एउटा टेलरिङ काम सिकेर त्यो कपडा सिलाउने बस्ने त्यस्तै गर्थेँ होइन। अनि त्यो गर्दा गर्दै पछिबाट एउटा पूर्वाञ्चल सिङ्गिङ स्टार भन्ने एउटा कम्पिटिसन थियो, अनि त्यसमा गएँ। त्यसमा गएपछि सबैजनाको राम्रै मैले पाएँ होइन, सबैजनाले राम्रै मानिदिनु भयो। अनि बेस्ट भोकल अवार्ड पनि मैले त्यसमा जित्न सफल भएँ होइन। अनि त्यसलाई नै कन्टिन्यू गर्दा गर्दै पूर्वमा डुप्लिकेट माग्ने बुढा र धुर्मुस भनेर चिनिने मेरो दाईहरू हुनुहुन्छ है, विक्रम धिमाल र विमल ढुङ्गेल दाई हुनुहुन्छ। उहाँहरूले धेरै ठाउँ डोर्याउनु भयो मलाई, स्टेजहरूतिर लानुभयो होइन। अनि बिस्तारै स्टेजहरूमा पनि सबैजनाले मन पराइदिनु भयो अनि सरहरूले दाईहरूले मलाई बोलाइदिनु भयो, प्रोग्रामहरू दिनुभयो होइन। अनि त्यही क्रम गर्दा गर्दै फेरि नेपाल आइडल मलाई सिजन 1मै आउनु मन थियो है। अनि सिजन 1मा चाहिँ अब कस्तो हुन्छ भने अब ममा केही कमी कमजोरीहरू पो छ कि होइन, मभन्दा धेरै राम्रो राम्रो सिङ्गरहरू नेपालमा हुनुहुन्छ होइन, उहाँहरूसँग अलिकति कम्पिटिसन गर्न सक्दिनँ जस्तो त्यो अलिकति आफैमा होपलेस भएँ म होइन। सिजन 1मा चाहिँ आउनु सकिनँ। अनि 2मा एकचोटि ट्राई गरौँ न भनेर आएँ होइन। अब टप 20सम्म पुगेँ होइन।
ओके, टप 20सम्म पुग्नु पनि ठुलो सफलता नै हो जहाँसम्म मलाई लाग्छ, किनभने यति धेरै लाखौँको भिडबाट, हजारौँको भिडबाट छानिएर टप 20सम्म आइपुग्नु पनि एउटा एचिभमेन्ट जस्तै मलाई लाग्छ। तपाईँलाई कस्तो फिल भयो?
सोचेको पनि थिइनँ टप 20सम्म आउँछु भनेर होइन। अब यहाँसम्म आइपुगेँ, त्यही नै ठुलो कुरा हो होइन।
निस्किनु पर्दा हुन्छ नि, अब म चाहिँ बटम लाइनमा छु अनि म निस्किनु पर्ने भएको छ भने एउटा त्यो जब त्यो एउटा मोमेन्ट आउँछ अनि मैले यो सेट छोड्नुपर्छ अब भन्ने खालको त्यो एउटा माहौल भइसक्छ नि, अनि कस्तो फिल हुँदो रहेछ त्यो बेलामा तपाईँलाई चाहिँ एक्चुली तपाईँले फिल गर्नुभएको कुरा?
होइन, अब हुन्छ बटम 6मा पर्दाखेरि कस्तो भएको थियो भने अब चान्सेस चाहिँ छ म सेलेक्सनमा आउने होइन। अनि ठिकै छ, म सेलेक्सनमा आइनँ भने पनि मभन्दा धेरै राम्रो राम्रो साथीहरू दाईहरू हुनुहुन्छ, सिङ्गरहरू हुनुहुन्छ होइन। अलिअलि कता कता दुःख चाहिँ लागिरहेको थियो होइन बटम 6मा पर्दाखेरि, खासै त्यस्तो त भएको थिएन।
ओके, आर्थिक पाटोबाट निकै नै कमजोर छु, त्यसैले पनि मैले सिङ्गिङलाई अगाडि बढ्न सकिनँ भन्नुभयो है। खास तपाईँको बाबा मम्मी के गर्नुहुन्छ उता?
मेरो बाबा कन्स्ट्रक्सन लाइन ठेकदार हुनुहुन्छ, बिल्डिङ कन्स्ट्रक्सनको।
अनि मम्मी?
मम्मी घरमै।
ओके, घरमा हुनुहुन्छ, गृहलक्ष्मी, आफ्नो घर सम्हालेर बस्नु भएको छ। सिङ्गिङमा कतिको सपोर्ट छ तपाईँलाई फ्यामिलीको?
त्यही हो, घरमा सबैजनाको राम्रै सपोर्ट छ होइन। घर परिवारदेखि लिएर गाउँमा सबैजनाको राम्रै सपोर्ट छ। आर्थिक सपोर्ट चाहिँ छैन भनौँ न अब होइन,
आर्थिकबाट तपाईँ आफैले म्यानेज गरिरहनु भएको छ अभियसली।
आफैले म्यानेज गरिरहेको छु।
ओके, हामी एउटा गीत नै सुन्न रुचाउँछौँ, तपाईँको आवाज मलाई पनि एकदमै सुन्न आतुर छु म पनि। सो कुन गीत सुनाउनुहुन्छ यतिखेर?
खासमा चाहिँ अब मैले मान्ने मेरो आइडल भनेको है कमल खत्री दाई र शिव परियार दाई हुनुहुन्छ होइन। प्रायः उहाँहरूकै गीत म गाउने गर्छु। गाउनु त सबै खालको गीतहरू गाउँछु, तर पनि मेरो मुखमा आइहाल्ने गीतहरू भनेको चाहिँ उहाँहरूकै हो विशेष गरी चाहिँ। त्यही भएर एउटा एकदमै दाईको चर्चित गीत म सुनाउन चाहन्छु। बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, बोल्दैन थियो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कुर्दा कुर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कुर्दा कुर्दै रात बित्यो। Thank you.
Oh my God, so राम्रो, एकदमै राम्रो। तपाईँलाई स्टेजमा जाँदा त कतिपय झुकिनु पनि हुन्छ होला, किनभने लुक्स पनि तपाईँको कमल खत्री कमल खत्री जस्तै छ है, त्यस्तो झुकिनु भएको पल छ?
त्यस्तो हुन्छ, सबैजनाले प्रायः त्यही नै भन्नुहुन्छ होइन। अब हुन्छ नि, अब मैले धेरै ठाउँ भनेको पनि छु होइन। मलाई एकदम खुसी लाग्छ किनभने मेरो आइडलको नाम मसँग जोडिँदाखेरि होइन एकदम म खुसी मलाई लागि नै हाल्छ होइन। तर अर्को तरिकाको दुःख पनि लाग्छ, अब मैले मिलन परियारलाई चाहिँ निकाल्नु पऱ्यो त्यस्तो है, त्यस्तो फिल चाहिँ हुन्छ।
ओके, कमल खत्रीको नाम जोडिनुभन्दा पनि आफूले आफूलाई चाहिँ तपाईँ मिलन परियारबाट चिन्नु भएको चाहिँ अझ बेटर हुन्थ्यो भन्ने सोच। कि तपाईँको के छ अब सपना?
हजुर एकदम।
भोइस अफ नेपाल पनि एउटा सिङ्गिङ रियालिटी सो नै हो, तपाईँले त्यसमा चाहिँ ट्राई गर्नुभयो कि भएन?
होइन, अब कन्फ्युज थिएँ म दुइटा, नेपाल आइडल र द भोइसमा। अब the voice भर्खर अब नेपालमा पहिलोचोटि आएको रियालिटी सो होइन, अनि त्यसमा जान्छु जस्तो पनि लागिरहेको थियो, अनि नेपाल आइडल पनि आउँछु जस्तो लागिरहेको थियो। भनौँ न द भोइसको चाहिँ अडिसन दिन्छु भन्दा भन्दै मैले त्यो अडिसन टाइम नै थाहा पाइनँ होइन। अनि फेरि अलिकति अब द भोइसमा अलिकति मेरो हुँदैन कि जस्तो पनि फिल भइरहेको थियो। अनि मैले पहिलादेखि आउन खोजेको त नेपाल आइडलमै हो होइन। अब आएँ, यहाँसम्म पुगेँ होइन। सबैजना दर्शकहरूमाझ एउटा प्रस्तुति दिन पाएँ होइन, सबैजना माझ म चिनिन पाएँ।
विशेष भनौँ न यो ठाउँसम्म पुग्नु नै मेरो लागि ठुलो कुरो होइन। अनि सबैजना माझमा चिनाउने नेपाल आइडललाई चाहिँ एकदम नेपाल आइडल लगायत एभ्री वान टेलिभिजन होल टिमलाई नै म होइन thank you so much भन्न चाहन्छु, मलाई यो लायक बनाइदिनु भयो।
ओके, अहिले रियालिटी सोजहरू धेरै छ है, नेपाल आइडल, भोइस अफ नेपाल। पहिला तुलनात्मक हिसाबमा कुराकानी गर्ने हो भने जति पनि कला छ, गला हुने साथीहरूलाई धेरै अवसर मिलेको छ, कतिको टेवा पुऱ्याएको छ जस्तो लाग्छ तपाईँलाई नयाँ अवसरहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनको लागि?
अनि अब मेहनत गर्नेहरूको लागि त एकदमै एकदमै राम्रो भइरहेछ होइन, मलाई जहाँसम्म लाग्छ। किनभने अब उदाहरणमा मलाई नै हेर्ने हो भने पनि म पहिला के थिइनँ, अहिले अब होइन सबैजनाले चिनिने भएको छु।
चिनाउने एउटा प्लेटफर्म राम्रो नेपालमा पनि केही छ है भन्ने खालको चाहिँ बनेको छ अहिले।
एकदम एकदम।
गीत नै सुन्छौँ हामी, फर्स्ट गीत त सुन्यौँ है, सेकेन्ड गीत चाहिँ कुन सुनाउनुहुन्छ?
सेकेन्ड गीत अब कमल दाई मेरो आइडलको सुनाएँ अघि होइन, फेरि पनि मेरो आइडलकै सुनाउन चाहन्छु, शिव परियार दाईको गीत सुनाउन चाहन्छु है।
पाकेर खाएको फल मिठो, काँचै मलाको माया मिठो, पाकेर खाएको फल मिठो, काँचै मलाको माया मिठो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो, मै हो, मै हो। Thank you.
Okay, गीत सङ्गीतले आफ्नो एउटा हुन्छ नि त्यो आर्थिक पाटोलाई सम्हाल्न सक्छ अथवा जो कोही पनि यही क्षेत्रमा मात्र लागेर जीवन चाहिँ टार्न सक्छ जस्तो मलाई लाग्छ अहिलेको हिसाबमा हेर्ने हो भने।
अब त्यो
एउटा सोख त आफ्नो छ है, तैपनि कमर्सियली अथवा जीविकोपार्जन गर्नकै लागि त हुन्छ नि, त्यसको लागि चाहिँ के छ?
त्यसको लागि चाहिँ अब भनौँ न अब प्रोफेसनल भइसकेको छुइनँ म अझै पनि होइन, अनि अझै मैले स्ट्रगल गर्नु धेरै नै बाँकी छ। अहिले त मलाई लाग्छ जहाँसम्म त्यो हुँदैन होला जस्तो लाग्छ होइन। अब पछि म हुन्छ नि अब प्रोफेसनल भइसकेपछि I don't know, थाहा छैन के हुन्छ
त्यसपछि भनेको कुरा के हुन्छ, अनि त्यही बेला इन्टरभ्यू लिँदा सोध्नु होला भनिदिन्छु।
हजुर।
के छ अब तपाईँको प्लान्सहरू के बनाउनु भएको छ? नेपाल आइडलमा जानुभयो, गीतहरू रेकर्ड गर्दै हुनुहुन्छ कि रेकर्ड गर्ने क्रममा हुनुहुन्छ कि काठमाडौँमा हुनुहुन्छ अथवा अरू केही गर्छु म भन्ने खालको छ कि के छ मनसाय?
त्यही हो, अब आफ्नै तरिकाले त मलाई गाह्रो नै हुन्छ होला सायदै होइन। अनि हुन्छ नि अब स्पोन्सरहरू हुन्छ नि, स्पोन्सरहरू कोही मैले भेटिहालेँ भने जस्तै अब अहिले एकजना मलाई नेपाल आइडल सिजन 2मै बेस गिटार बजाउने दाई हुनुहुन्छ, कृष्ण लिम्बू दाई हुनुहुन्छ है, उहाँले मलाई एउटा गीत दिनुभएको छ। अनि त्यो गीत पनि म चाँडै नै निकाल्दैछु है, जहाँसम्म सबैजनाले मन पराइदिनु हुनेछ है। अनि सँगै हामी कन्टेस्टेन्ट थियौँ टप 20मा, हामी सँगै बाहिरिएको साथी हुनुहुन्छ राजेन्द्र आले मगर है, उहाँले पनि एउटा गीत दिइराख्नु भएको छ। त्यसरी नै हो अब भनौँ न अब आफ्नो तरिकाले चाहिँ सम्भव नहोला है, त्यसरी नै बिस्तारै अगाडि बढ्नेछु।
स्पोन्सरको हेल्पबाट नै अगाडि बढ्दै हुनुहुन्छ तपाईँ।
एकदम।
ओके, अन्तिममा छौँ, अन्तिममा अडियन्सहरूको लागि तपाईँको फेभरेट सङ सुनाउँछौँ अनि हामी बिदा भन्छौँ। के छ अन्तिम सङ
फेभरेट सङहरू त धेरै नै छ होइन,
अडियन्सको लागि सुटेबल डेडिकेटेडवाला?
डेडिकेटेडवाला यस्तो कुन चाहिँ सुनाउँ त, धेरैजनाले मन पराउनु भएको छ। अब मलाई चाहिँ प्रायः अब कमल खत्री दाइकै गीत सुनाउँदा राम्रो हुन्छ भन्नुहुन्छ अडियन्सहरूले पनि होइन, सबै शुभचिन्तकहरूले पनि। ठिकै छ, म सबैजनाले धेरै नै रुचाउनु भएको गीत छ होइन। अब भर्खरै दाइले अवार्ड पनि पाउनुभयो, भनौँ न वर्षकै सर्वोत्कृष्ट गीतमा अवार्ड पाउनु भएको छ है, जाउँला रेलैमा। त्यो गीत म थोरै सुनाउन चाहन्छु।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you.
ओके, गीत गाइदिनु भयो, यो गीतबाट मलाई एउटा क्वेसन पनि ठ्याक्कै आयो है। सो यो नो अफेन्स भन्न चाहन्छु म अडियन्सहरूलाई र एउटा अझ पनि हाम्रो कल्चर, हाम्रो सोसाइटीमा त्यो जातभातको कुराहरू, तल्लो जात छोट भन्ने खालको होइन, छुवाछुत गर्ने अझ पनि छ क्या सीमित। सो तपाईँलाई पनि यस्तो परेको छ कि छैन व्यवहारमा, त्यो कसैले भन्दा चित्त दुखाउने क्रमको बोलीहरू शब्द गर्ने होइन, यस्तो परेको छ कि छैन?
यस्तो हाम्रो अब भनौँ न मेरो घर गछिया है, र गछियातिर म जन्मेको पनि हुर्केको पनि त्यही ठाउँ होइन। अहिलेसम्म चाहिँ मैले थाहा पाएको छुइनँ त्यस्तो कुराहरू होइन। ठाउँ ठाउँमा हुन्छ अरे भन्ने चाहिँ सुनेको छु होइन, तर अहिलेसम्म म पढ्नु चाहिँ परेको छैन,
परेको छैन। पर्सनली तपाईँलाई त्यस्तो केसेसहरू छैन?
छैन।
ओके, काठमाडौँ आएपछि त्यस्तो भेदभाव गर्ने अथवा डिस्क्रिमिनेसनको भावले हेर्ने, अलिकति डाउन गर्ने टाइपको बोल्ने शब्दहरू कस्तो कतिको पाउनुभयो तपाईँले?
त्यही अब काठमाडौँ पनि मेरो फर्स्ट टाइम नै भन्नुपर्छ होइन। नेपाल आइडल अडिसन दिनकै लागि मात्रै म आएको थिएँ होइन। अब यहाँसम्म पुगेर पछिबाट मेरो सोच आयो कि म स्ट्रगल गर्नु पर्दा पनि म यहीँ बसेर गर्दा चाहिँ राम्रो हुने रहेछ जस्तो मैले पाएँ होइन। र म त्यति साह्रो डुल्नु पनि पाएको छुइनँ, किनभने भर्खर भर्खरै होस्टेलबाट भर्खर नेपाल आइडलको होस्टेलबाट भर्खरै निस्केको छु होइन। अब पछि त्यो पर्ला नपर्ला होइन, अहिलेसम्म चाहिँ परेको छैन।
छैन, नपरोस् पनि हाम्रो शुभकामना तपाईँलाई। अन्त्यमा के भन्नुहुन्छ अडियन्सहरूको लागि?
त्यही हो, नेपालीहरूको महान चाड बडा दसैँ तथा शुभ दीपावली को हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण नेपालीमा होइन, त्यही भन्न चाहन्छु। र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, अनि विशेष गरी चाहिँ हामी जस्तो अलिकति नयाँ कलाकारहरूलाई पनि माया गरिदिनु होला है। अनि र मेरो एउटा मैले आफ्नै च्यानल पनि बनाएको छु, मिलन परियार सर्च गर्नुभयो भने अवश्य त्यो च्यानल भेट्नुहुनेछ हजुरहरूले। विशेष चाहिँ हजुरहरूसँग जोडिने बाटो, सजिलो बाटो मैले अप्नाएको हो भन्नुपर्छ होइन। र त्यो च्यानलमा मैले हजुरहरूलाई मिठा मिठा गीत सङ्गीतहरू, मेरो आफ्नै गीत सङ्गीत पनि बिस्तारै म हजुरहरूलाई दिनेछु होइन। त्यही भन्न चाहन्छु।
Thank you so much for your time.
र मलाई यहाँसम्म बोलाइदिनु भयो है, हजुरलाई पनि धेरै धेरै धन्यवाद। पूजा हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नभुल्नु होला है। Thank you.